हो त गाइस, म पनि आज चाहिँ खोला आएको थियो यता तुर्सा खोला। हेर्न शेष पारेछ, शेष पानीले बर्बाद पारेछ नि आम्मामा। यहाँ अस्तिसम्म गाछहरू थुप्रो थियो, बाङबुङ पार्दैछ, बाङबुङ। खोलाहरूको भर हुँदैन है, भर हुँदैन। हेर्नु हेर्नु, बिहान त यतातिर ओइ माछाहरू पनि मान्छेले हेभी पक्रेछ, अहिलेसम्म पक्रिरहेको थियो। अन्त बिहान त छ्याप्पै थियो अरे, 1 किलो 2 किलोको माछाहरू थियो भन्छ। अन्त ए ग्याम ग्याम गाडिँदैछ हिलो, थुच्छ शेष पार्दैछ तुर्सा खोला यो चाहिँ। अन्त खुट्टाको हालत यहाँ त्यही जग्गा शेष पारेछ खोला हो, शेष नि शेष गाछहरू। थुच्छ उहाँ हेर्नु ल, ए यो लट्ठाहरू सबै बगाएर त्यो अड्केकोहरू च्याप्पै छ। हाँ बगाएर लगेको नि त कत्रो कत्रो गाछ। यहाँ बिचबाट फेरि एक्स्ट्रा पानी बगिरहेको छ। उता जङ्गल छैन, उता जङ्गल, जङ्गल बिचबाट पानी त्यो पनि लान्छ अलिक टाइममा बाङबुङ। ए थुच्छ, ए जरै त होला यिनीहरू कत्रो कत्रो।
लाल चन्दनको सप्लाई हुन्छ होला, लाल चन्दन।
लाल चल्दैन यहाँ। ओइ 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 थुच झन्डै झरेको यहाँ त बिचबाट यहाँ पनि बगिरहेको छ। यो गाछ चाहिँ एउटा बाँच्यो रहेछ, त्यो गाछ हो। यो गाछ चाहिँ भर्खर तपाईँको बगेर आएर चाहिँ अड्केको त्यहाँ पुरा उयो हल्लिएर त्यो पनि लान्छ होला। अघि हाम्रो आँखाको अगाडि नै त्यहाँ एउटा गाछ ढल्यो।
त्यो ठाउँ त चिल्लो पार्दैछ त।
हेरेन कहिले त्यसलाई खोलालाई मजाक चाहिँ लिनु हुँदैन, एकै तालमा यस्तो डेन्जर हुन्छ।
उहाँ त मुढा बगाएको होइन, ए लास बगाएको।
अन्त मुढा मुढा होला खोइ भन्नु म सुने मैले कतिजना त मऱ्यो भनेर पनि बगायो खोलाले भनेर। यता हेर्नु ल मुढाहरू म देखाउनु तपाईँलाई, अब सबै देख्नु, सबै मुढाहरू, सबै यहाँको सबै मुढाहरू सबै माथिबाटतिर बगाएर लिएर आएको क्या। अहिले त अलिक वेदर सफा छ, बस यसपालि अझै अलिक बिहानतिर आएको भए चाहिँ सायद हामीले माछाहरू पनि देख्थ्यो होला हो, त्यति देख्नु पाइनँ, ढिलो भयो नि त हामी, त्यसैले गर्दाखेरि। यहाँ हेर्नु त शेष पारिदिएको छ है। थुत लु हेरे मुढाहरू बिचबाट खोला बगिरहेछ यो सबै मुढाहरू। यो चाहिँ डल्लु पग्ला। अस्तिसम्म यो दामी थियो खोला हो, हामी त्यतातिर नै पौडीहरू खेलेको थियो हो, मजाको थियो। अहिले बाङबुङ पार्दैछ। हाम्रै आँखामा गाछहरू झऱ्यो। अँ हेरे हेरे खोला चाहिँ हेर्नु है खतरा भइरहेको छ अहिले हो। हामीले यहाँ हेर्दा हेर्दा दुईवटा गाछ, एउटा यहाँको एउटा उहाँको झरिसक्यो। तपाईँहरू पनि प्लिज अहिले खोलामा आएर चाहिँ रेला नगरिदिनु होला, नआइदिनु होला कोही पनि। आम्मामा यस्तो हेभी बढिरहेको छ खुट्टा त हालत। त्यो धोइहालौँ न। ओए हिलो छ्या पुरा हिलो लाग्यो। खोलाको हालत चाहिँ हेभी खराब छ हो, हेर्नु सक्नुहुन्छ हेभी बढेको छ। सो तपाईँहरू पनि खोलातिर चाहिँ बेसीतिर नआउनुहोस् अहिले फिलहालमा, खोलाको छेउछाउतिर नआउनुहोस्। यहाँ केटाहरूले माछा पक्रिँदैछ हो, माछा नि हेभी पक्रेको छ, ठुल्ठुलो छ। यहाँ हेर्नुहोस् है खोला कत्रो बढेको, आम्मामामामामा। पहिला यो सुक्खा थियो, अचानक 2-3 रातको पानी कन्टिन्यू भयो भने चक्करमा हेभी बढेछ, हेभी। म कत्रो छ हौ यो त।
अघिको झन् ठुल्ठुलो थियो है। यो त के माछा हौ? ओइ
ठुलो ठुलो त्यही हो। कति छ होला यो भाइ?
मजाको माछा त भएन सोध्नुहोस् न।